वर्षमा एकचोटि आउने हो, मनाउनु पर्छ भनेर चाहिँ केक लिन जानलाई पैसा झिक भनेको। त्यहाँनिर एउटा देखाइरहेको छ है अनलाइनमा लोकेसन हेर्दाखेरि। अब हामी त्यहाँनिर गएर टक्क लाएर हेर्छौँ। गुगल म्यापको भर गऱ्यो भने यस्तो हुन्छ है, कहाँ आइपुग्यो भने थाहा छैन। ल ल आमा ल खतरा केक खाएको पनि खतरा छ केटाहरूले।
ल बर्थडे बोय।
ल लिएर आउनै पर्दैन भन्ने थियो, उसैलाई छ क्या लास्टमा थुप्रो चाहिँ। जाँदैछौँ है त यहाँ टक्क केक लिनको लागि पैसा निकाल भनेको।
केक लिनको लागि चाहिँ गाइजहरू हामीले सिँगै हजारी
यस्तो छन् कि उनीहरूलाई बर्थडे व्रतबन्ध बिहे केहीको मतलब छैन क्या। वर्षमा एकचोटि आउने हो, मनाउनु पर्छ भनेर चाहिँ केक लिन जानलाई पैसा झिक भनेको छैन। अस्ति फेरि मैले आफैले राख्न दिएको है पैसा चाहिँ फेरि। ल गाइज टक्क देख्न सक्नुहुन्छ सिनामङ्गलको भ्यू चाहिँ यस्तो छ अहिले।
उसैले राख्न दिएको। हेर्नु गाइजहरू, ग्यास ल्याउने भनेर राख्न दिएको, अनि लास्टमा उसलाई केक खानु परेको।
ल अनि बर्थडेमा केक नखाएर कहिले अनि सङ्क्रान्तिमा खाने त? खै कहाँ हो केक पसल चाहिँ?
ऊ पर
धेरै तल हो। ल त गाइज अनि टक्क लाएर अब मधुलाई नै फोन गरेको छु, मधुकर आउँदैछन्। अनि हामी चाहिँ केक लिन जाँदैछौँ। अब दिदी पकाउँदैछ रुममा होइन। अब केक सेक लिएर गएर चाहिँ अब बहिनीको बर्थडे मनाइयो, मेरो पनि मनाइयो, अनि भाइको चाहिँ फेरि अब केक पनि नकाट्दाखेरि त। ल गाइज केक पसल त यो हो रे, ल बन्द छ त यार, केक पसल बन्द रहेछ यहाँनिर। अब अर्को पसल पो छ कि छैन यहाँ, दिमाग खराब बनाइदिनु भयो त। गाइज गुगल म्यापको भर गऱ्यो भने यस्तो हुन्छ है, कहाँ आइपुग्यो भने थाहा छैन। केक पसल खोज्दा खोज्दै रात परिसक्यो। ल गाइज बल्ल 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 राउन्ड हान्दाखेरि फाइनली आइपुग्यो है त केक पसलमा। अनि यहाँनिर सब
केक काट्ने भएपछि बत्ती पनि लाने हो कि?
1250 950 वाला मात्र रहेछ। अब हामीले चाहिँ अब अर्डर गर्दाखेरि अलिक एकैछिनमा बनिन्छ अरे भन्ने कुरा आयो। यहाँ बसौँ न ल। अनि सो
नाम पनि लेख्नु भन्नु पर्दैन।
भन्न सुमन ह्याप्पी बर्थडे, नाम साम नि लेख्न लगाउनु पऱ्यो नि त। अनि फाइनल्ली यहीँ रहेछ यार गाइज, हामी अघि उयो अगाडिबाट उता छिरेको थियौँ होइन, सो केही छैन। फाइनल्ली टक्क लाएर भेटिसकेको छौँ। अब हामी टक्क लाएर यहाँबाट केक सेक लिएर जान्छौँ। अनि टक्क लाएर बर्थडे मनिष के लेख्नु भने
ह्याप्पी बर्थडे सुमन।
के भयो त्यो हिँडेर त्यस्तो हुन्छ?
चप्पलले के चप्पल त्यस्तो छ नि त,
ए ल अब उहाँ रुममा पाकिसक्यो होला, अहिलेसम्म हामीले केक बल्ल आएर केक अर्डर गर्ने गाइज। अब 10-15 मिनटमा रेडी हुन्छ अरे, त्यस पछाडि लिएर जाउँला अनि मनाउँला गाइज। लास्टै चाया परेछ यार गाइज, के गर्यो। ल ल ल ल है बर्थडेको लागि टक्क लाएर केक र एउटा चिसो रेडी भयो। अब उहाँ रुममा खानासाना पाकेर रेडी भएर बसिसके, मधुकर पनि आइसके। हामी यहाँ केकमै अल्मलेर बसिरहेको छौँ है त गाइज। ल भर्खर चाहिँ टक्क लाएर केक पनि रेडी भयो, अनि हाम्रो चिसो पनि रेडी भयो।
जानु बाइक लिएर
अब हामी जानुपर्ने हुन्छ है त गाइज।
आउनु हुने। ल है गाइज, अब चाहिँ हामी चाहिँ होइन चिसो पानी लियौँ, अनि अब हामी चाहिँ फर्किन लागेको। ऊ दाइ चाहिँ उहाँबाट बाइक लिएर आउँदै हुनुहुन्छ है। ल फाइनल्ली गाइज हामी चाहिँ होइन फर्किन लाग्यौँ रुममा, केक लिएर चिसो लिएर।
त बिजोग भयो त तेरो बर्थडेले हामीलाई लास्टै दुःख दियो त यार। खालि गेम खेलेर बस्छ। तेरो बर्थडेले धेरै दुःख दियो केटा हामीलाई आज। थोरै हिँड्यो होइन त, थोरै हिँड्यो भए पो त यार खायो नि त। तेरो भाग मैले खाएँ, मैले 100 रुपियाँको मात्रै खान्छु त। बर्थडेको मान्छेको चाहिँ यस्तो पारा।
बर्थडे, यसको बर्थडेले लास्टै तनाव गऱ्यो है। ल ल गाइज फाइनली टक्क लगाएर केक काट्नेको लागि चाहिँ हाम्रो रेडी भइसकेको छौँ।
लाइटर लाइटर दाइ लाइटर
अब धेरै मान्छे छैन फेरि, हामी यस्तै टक्कै त एकजना दुईजना तिनजना चारजना पाँचजना
उतारी दिदीहरूले यति सानो छ
कसलाई देखाउँछु
सो धेरै छैनौँ, सानो हल्का हल्का रमाइलो होइन, यसो
यत्रो केक म एक्लैले खाइसक्छु।
ए
बर्थडेको पार्टी जस्तो मात्रै हो है। ल त्यो मोबाइल राख।
लु त्यहाँ
पुरै रमाइलो हामी आउनु जस्तो।
ल हाम्रो रेडी भयो है त। ल रेडी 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 ल happy birthday,
उमा
Happy birthday to you.
happy birthday to you, happy birthday to you.
Happy birthday to you.
Suman
Happy birthday to you, dear Suman.
Suman भन्नु
Happy birthday to you.
ल त बाबा, ल बाबा
यस्तो त गर न, उठाएर निकालेर गर न।
Happy
at
ल ल
birthday to you.
ल
काट खै, ल चाकु त्यहीँ छ।
ल ल ल केटोको सुरु भयो है। ल आम्बो, ल ल ल
Cake काटेले के अरे यो वङथलीको लास्ट रहेछ त्यता झन् केकको पनि होइन।
हामीले पो यिनलाई खुवाउनु पर्ने होइन? टिका पनि यसैको लगाइदिनु।
मेन भनेको ठुलो ठुलो दाईबाट सुरु हुन्छ नि यहाँ दिदीहरू पहिला।
अँ क्या, अब केकमै टिका लगाउनु।
ए यो फेरि क्रिस्चियन हुन्छ त्यही भएर।
ल है ल ल
अनि अब उता वल्लो पल्लो घरतिरको कोही छैन
निकाल्न पनि सक्नुहुन्न, तलबाट निकाल्नु न।
दिदी उतापट्टि दाइहरू हुनुहुन्छ।
हौ
आउँछ
ल है ल ल दिदीको पालो ल।
पहिला उता गालातिर बल्नु उता
है है ल हेर नाकमा नलाइदियो भने हुन्छ।
ए
ल ठिक छ ल।
केक लगाइदियो कि नाक धेरै भित्र बसेर अलि सानो नाकबाट खस्छ अरे।
त्यसैले लगाइदिनु भयो, धेरै लगाइदिनु, म पनि लगाइदिन्छु।
नाकबाट है नाकबाट ल केटोको।
यसरी
गाइज रातभरि लाग्यो यार। ल बल छ केही छैन, ठिकै छ। आइयो यता छ फेरि सबजना देखाउनु पऱ्यो नि, देखाउनु पऱ्यो नि।
देखाएको क्या होला
ल
यो चार गाँस कुरो त्यसैको मुखमा छ।
धेरै लाउन त धेरै हुनु पऱ्यो नि, थोरै लिएर आऊ।
अलिक थोरै थोरै लगाइदिनु पऱ्यो नि, गइगयो नि खेर त्यो पुस पुस सबै
सब त्यो मुखतिरबाट सब निकालेर चाटो।
उतापट्टि गयो
निकालेर यहाँ थोपार त कति हुँदो रहेछ।
आयो ल आयो गाइज ल बबाल रमाइलो छ ल।
यसको गालाभित्र त सोचेर सानो भएछ, भित्र छिर्छ यसको भित्र
हाम्रो फेरि हामी थोरै भए पनि रमाइलो गर्ने मान्छे पऱ्यौँ क्या, हामीलाई रमाइलो गर्न फेरि खासै त्यस्तो केही चाहिँदैन। ल के हो
चक्कु उल्टो काटेर नि काटिन्छ त।
के हो के हो ए
खाइ गर्छ है।
मेरो पालो है गाइज। अब चाहिँ देखिन्छ पछि ल यहाँनिर टक्क खाना ल यस्तो छ है, दाल भात र मासु पनि छ है गाइज।
यत्रो हो त, अनि चारजनाले धेरै भयो नि त।
फेरि अब ल मासु भनेपछि फेरि म त फेरि मासु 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 त फेरि म डेन्जरै हो क्या। ल दिदीले पस्किँदैछ ओ त नखाने अनि
को बनेको यहाँ मिसकल आएर छ को